गुड मर्निङ, नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सबैलाई दिनेश एफएम 93.8 मेगाहर्जको यो बिहानी समय तपाईसँगै अब 45 मिनट हामी रहनेछौँ। मेरो नाम चाहिँ रोहित हो। कार्यक्रम शुभप्रभात तपाईँको साथमा हरेक बिहानी आउँछ र सबैलाई महाशिवरात्रि पर्वको धेरै धेरै शुभकामना हामी व्यक्त गर्छौं कार्यक्रम मार्फत। र भर्खरैबाट यानि कि भर्खरै पनि तपाईँले योभन्दा पहिलेको कार्यक्रम तातो बहसमा सुनिसक्नु भएको छ कि शिवपुरीबाट प्रत्यक्ष प्रसारण यानि कि लाइभ तपाईँले त्यहाँबाट सुन्नुभयो। र शिवपुरी मात्रै होइन, शिवपुरी लगायतका अन्य शिव मन्दिरहरूमा यति बेला दर्शनार्थीहरूको निकै ठूलो घुइँचो छ। आजको दिनलाई बिहानैदेखि नुहाई धुवाई एकदमै सरसफाई गरेर हातमा फूलको डाली बोकेर सबैजना शिव मन्दिरतिर प्रस्थान गर्दै हुनुहुन्छ। र त्यसैमा पनि शिवपुरी धामको एउटा चर्चा जुन गरिएको छ, शिवपुरी धामको एउटा जुन महत्व छ, पक्कै पनि त्यो तपाई सबैले बुझिरहनु भएको छ। र हामी शिवपुरी धामको नजिकै छौं, यानि कि हाम्रो स्टुडियो पनि शिवपुरी धामबाट केही मात्रै पश्चिमतिर रहेको छ। अब हामी तपाईसँग आजको दिनमा फोनबाट कुराकानी गर्ने जमर्को गरेका छौं। हाम्रो नम्बर 410216 हो। शिवपुरी धाम लगायतका अन्य धामहरूमा पनि तपाई गइरहनु भएको छ, त्यहाँ तपाई हुनुहुन्छ र हामीलाई तपाईले फोन गरेर बताउन सक्नुहुन्छ कि के कस्तो भीडभाड छ, के कस्तो गरी तपाईले पूजा आजा गरिरहनु भएको छ, को कहाँदेखि पूजा गर्दै हुनुहुन्छ, हामीलाई फोन चाहिँ गरेर तपाई बताउनुहोस्। र शिवलाई आज कसरी तपाई खुसी पार्ने हुनुहुन्छ, अर्थात् किन तपाई यो व्रत बस्नु भएको छ लगायतका कुराहरू तपाईले हामीसँग गर्न सक्नुहुनेछ। हाम्रो नम्बर तपाईको साथमा हामीले खुल्ला नै राखेका छौं। पहिलो कलर कोही हुनुहुन्छ लाइनमा, उहाँलाई स्वागत गर्छु म। हेलो, कोही हुनुहुन्छ लाइनमा? 410216 हाम्रो स्टुडियोको नम्बर हो र यही नम्बरको माध्यमबाट हामी तपाईसँग कुराकानी गर्छौं र तपाईका कुराहरू सुन्छौं। हेलो।
हेलो।
हजुर नमस्कार।
दाइ नमस्ते।
कताबाट को बोल्दै हुनुहुन्छ सर?
दाइ म यतै चटकपुरबाट कुबेर महरा बोल्दैछु होइन।
हजुर कुबेरजी, तपाईँलाई आजको दिन जुन परेको छ महाशिवरात्रि पर्व, महाशिवरात्रिको धेरै धेरै शुभकामना छ।
धन्यवाद दाइ, तपाईँलाई पनि धेरै धेरै शुभकामना शिवरात्रिको।
हजुर।
अनि आज दाइले सोध्नुभयो आज कसरी शिवरात्रि मनाउँदैछौ भनेर होइन। आज हाम्रो म चाहिँ घरमै बसेर शिवरात्रि मनाउन लाग्छु।
हजुर, कसरी मनाउँदै हुनुहुन्छ घरमा बसेर?
कसरी घरमै बसेर, अब घरमै पूजा गरेर दाइ, अब बाहिर जान अब मलाई टाइम नभएर होइन, शिवपुरी धाम जाने टाइम नभएर त्यही बिजी भएर तपाईँ यस्तै तपाईँ अब स्टुडियोमा बिजी हुनुहुन्छ, त्यस्तै म पनि बिजी भएर घरमै पूजा गरेर।
हजुर भनेपछि तपाईँ म स्टुडियोमा बिजी छु, तपाईँले कुरा ठ्याक्कै बुझ्नु भएको छ होइन? अनि तपाईँ चाहिँ घरमै बिजी हुनुहुन्छ। मलाई लाग्दैन तपाईँ यति बेला घरमा हुनुहुन्छ, तपाईँ हिँडिरहनु भएको छ।
घरको कामले हिँड्न छु दाइ।
घरकै कामले हिँडिरहनु भएको छ होइन?
हजुर हजुर हजुर।
भनेपछि अब आज तपाईँले दिनभरिको प्लानिङ के छ तपाईँको?
आजको प्लानिङ अब दिनभरिको खै अहिले केही त्यस्तो बनाएको छैन होइन, तर चाहिँ जे बिजी नै छु भनौँ।
बिजी नै हुनुहुन्छ। व्यस्त रह्यो भने हामीलाई तनाव पनि कम हुन्छ, हाम्रो दैनिकी पनि अगाडि बढ्छ त्यसो भए, होइन त?
हजुर दाइ, हजुर।
हस्, फेरि पनि तपाईँलाई शुभकामना व्यक्त गर्दै बिदा हुन्छु।
Thank you.
धेरै धेरै। हजुर।
आज यति दिनपछि तपाईँले आफ्नो लाइन, फोन लाइन खुल्ला गर्नु, बिदा भइहाल्नु नि अहिले।
ल भन्नुहोस् त, के चाहिँ भन्नु पर्यो ल?
दाइ, दाइसँग धेरै दिनपछि कुरा भयो होइन। दाइको प्रोग्राम चाहिँ डेली सुनिरहेको थिएँ म।
हजुर।
दाइले मलाई चिन्नुहुन्छ कि दाइ? बिर्सिहाल्नुभयो कि चिन्नुहुन्छ?
मलाई ठ्याक्कै अलि के चाहिँ नाम भन्नुभयो तपाईँले, फेरि भन्नु त?
कुबेर महरा दाइ।
कुबेर महरा।
कुबेर महरा भाइलाई चिन्नुहुन्छ तपाईँले होइन?
हजुर।
फेसले चाहिँ चिन्नुहुन्छ, नामले चाहिँ चिन्नु भएन जस्तो लाग्यो मलाई। मैले तपाईँलाई भेटेको थिएँ, कुरा गरेको।
कहाँ भेट्नु भएको थियो ल भन्नुहोस् ल, अब कुरा चाहिँ मजाले गरौँ त्यसो भए।
ल, तपाईँको स्टुडियोमै भेटेको थिएँ मैले। स्टुडियोमा आएर तपाईँको कार्यक्रम सुनेको थिएँ मैले, भेटेको थिएँ, तपाईँ चिन्नै भएन दाइ।
यो आज तपाईँले बिहानै पकौडा खाइसक्नु भएको जस्तो मलाई लागिरहेछ तपाईँको कुरा सुन्दाखेरि।
छैन छैन दाइ, त्यस्तो छैन, केही छैन त्यस्तो।
त्यस्तो छैन होइन?
त्यस्तो थाहा छैन होइन, तर तपाईँलाई याद दिलाउनु खोजेँ हो होइन, तपाईँलाई यादै भएन।
याद भएन।
अब फेरि नेक्स्ट टाइम फेरि अब फोन लाइन खुलेपछि अनि फेरि म तपाईँलाई याद दिलाउनु प्रयास गर्छु।
हजुर।
अब त्यही हो।
तपाईँ मान्छे नै फरक हो जस्तो लागिरहेछ मलाई।
छैन छैन, फरक छैन दाइ।
फरक होइन है?
होइन।
हस्, यति नै कुरा गरौँ अहिलेको लागि। Thank you so much, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
ल।
कुबेर महरा हुनुहुन्थ्यो, उहाँले भेट्नुभयो भन्नुभयो। मलाई आवाज चाहिँ चिना चिना जस्तो लागिरहेछ, तर जे होस् हामी तपाईँहरूका कुराहरू सुन्छौँ आजको दिनमा। र तपाईँले आजको दिनलाई कसरी मनाउँदै हुनुहुन्छ, अर्थात् महाशिवरात्रि पर्वलाई चाहिँ तपाईँले कसरी चिन्नुहुन्छ, कसरी मनाउँदै हुनुहुन्छ, तपाईँले हामीलाई फोन मार्फत बताउन सक्नुहुनेछ। 410 216 हाम्रो स्टुडियोको नम्बर तपाईँको साथमा छ। कार्यक्रमको नाम चाहिँ शुभप्रभात। हामी देशैभरि अनि संसारैभरिबाट एकैसाथ तपाईँसँग हुन्छौँ, रेडियोको माध्यमबाट यानि कि अडियोको माध्यमबाट, र सँगसँगै हामी भिडियोको माध्यमबाट पनि हिजो आज त हाम्रो फेसबुक बाट तपाईँले सर्च गर्न सक्नुहुनेछ दिनेश खबरको पेजलाई, र यो पेजबाट पनि हामी यति बेला प्रत्यक्ष रूपमा लाइभ गरिरहेका छौँ। तपाईँले त्यहाँबाट हामीलाई हेरिरहनु भएको छ। यही भन्छु र कार्यक्रममा यति बेला एउटा निकै राम्रो गीत रहेको छ, यो शिव परियारको आवाजमा आजकै दिनका लागि अलि बढी फोकस गरिएको गीत तपाई सबैको माझमा।
पार्वती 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 पार्वती। जप गर्यौ तिमीले, तप गर्यौ तिमीले, जप गर्यौ तिमीले, तप गर्यौ तिमीले, मन पर्यो शिवलाई, मन पर्यो शिवलाई। जप गर्यौ तिमीले, तप गर्यौ तिमीले, जप गर्यौ तिमीले, तप गर्यौ तिमीले, मन पर्यो शिवलाई, मन पर्यो शिवलाई। पार्वती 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 पार्वती। धेरैले खोजे पट्याउन तिमीलाई मानिनौ, तिमी मान्दै मानिनौ। धेरैले खोजे पट्याउन तिमीलाई मानिनौ, तिमी मान्दै मानिनौ। शिवलाई बाहेक अरूलाई आफ्नो ठानिनौ, तिमीले ठान्दै ठानिनौ। ध्यान दियौ तिमीले, ज्यान दियौ तिमीले, ध्यान दियौ तिमीले, ज्यान दियौ तिमीले, ताल पर्यो शिवलाई, ताल पर्यो शिवलाई। पार्वती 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 पार्वती। के देख्यौ देख्यौ छातीमै नाम लेख्यौ, कायदा भो साह्रै कायदा भो। के देख्यौ देख्यौ छातीमै नाम लेख्यौ, कायदा भो साह्रै कायदा भो। सबैका प्यारा कैलाशका तारा शिवलाई झन् फाइदै फाइदा भो। तन दियौ तिमीले, मन दियौ तिमीले, तन दियौ तिमीले, मन दियौ तिमीले, दिल छोयो शिवलाई, दिल छोयो शिवलाई। पार्वती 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 पार्वती। जप गर्यौ तिमीले, तप गर्यौ तिमीले, जप गर्यौ तिमीले, तप गर्यौ तिमीले, मन पर्यो शिवलाई, मन पर्यो शिवलाई। पार्वती पार्वती
स्वयंसेविकाहरू, भलमन्साहरू, युवा क्लबहरू, आमा वा महिला समूहहरू, वन समुदायहरू, संघ संस्थाहरू र सम्पूर्ण समुदायहरूलाई यो अभियानको कार्यमा सबैले हातेमालो गरी सहयोग गरिदिन हुन हार्दिक अनुरोध छ।
यो अभियानलाई नेपाल सरकारको गुरु योजना अनुरूप पूर्ण सरसफाईको 5मा 1 विषय सूचकहरू निम्न प्रकार रहेका छन्।
चर्पीको नियमित प्रयोग र सरसफाई गर्ने र गराउने,
शुद्ध खानेपानीको प्रयोग र फोहोर पानीको व्यवस्थापन गर्ने र गराउने,
साबुन पानीले हात धुने बानीको विकास गर्ने र अरूलाई पनि धुन लगाउने,
सन्तुलित भोजन खाने, विषादीयुक्त खाना राम्ररी सफा गरेर मात्र खाने र खाना सुरक्षित राख्ने,
घर आँगन सफा गर्ने, गोठ वा अन्य स्थानको फोहोरहरू सड्ने वा नसड्ने अलग अलग खाडलमा फोहोर व्यवस्थापन गर्ने, घर आँगन सफा गर्ने, गोठ वा अन्य स्थानको फोहोरहरू सड्ने वा नसड्ने अलग अलग खाडलमा फोहोर व्यवस्था गर्ने,
सफा वातावरणको निर्माण गर्ने, प्रत्येक घर घरमा रुख रोप्ने र रोप्न लगाउने,
साथै 1000 दिनका आमालाई विशेष स्वास्थ्य र खानपिनमा ध्यान दिने,
6 महिनासम्म बालबालिकाहरूलाई पूर्ण रूपमा स्तनपान गराउने र त्यसपछि थप खाना खुवाउन सुरु गर्ने,
सम्पूर्ण बालबालिकालाई विद्यालयमा जाने र पढ्ने वातावरण बनाउने
र बिरामी अवस्थामा र गर्भवती अवस्थामा स्वास्थ्य चेक जाँच गर्ने र गराउने।
आयोजक नवजीवन सेवा संघ धनगढी कैलाली।
सहयोगी संस्था FIDA International Nepal।
Supported by Official Development AID from the Ministry for Foreign Affairs of Finland.
यस्तो राम्रो टिभी थियो, खसेर डिस्प्ले नै फुट्यो, कामै नलाग्ने भयो। अब के गर्ने होला? फालिदिनु पर्ला।
किन फाल्ने? डिस्प्ले अर्को चेन्ज गर्ने। त्यसका लागि त पानासोनिक इलेक्ट्रोनिक्स एन्ड रिपेयरिङ सेन्टरमा जाने। त्यहाँ त एलसिडी, एलइडी टिभीको डिस्प्ले त्यहाँबाट बनाउने। प्लाज्मा एलइडी एलसिडी टिभीको main board repairing, display panel repairing, software problem solution, backlight problem solution, plasma LED LCD टिभीको पार्ट्सहरू ग्यारेन्टीका साथ यहाँ पाइन्छन्। धनगढीमा एलसिडी एलइडीको डिस्प्लेको प्यानल पाइने एक मात्र विशेष ठाउँ। डिस्प्ले फुटेमा चिन्ता नलिनुहोस्, हामीसँग उपलब्ध छन्। चिप लेभलसम्मको काम पनि गरिन्छ। अनि याद गरौँ, अब तपाईहरूले बजारमा पुगिरहनु पर्दैन, घरमै आएर पनि बनाउने व्यवस्था रहेको छ। Panasonic Electronics and Repairing Center, Trinagar Complex, Dhangadhi, कैलालीको ठिक अपोजिट साइड। प्रोप्राइटर विमल बिष्ट, 9848400976 र 091524751।
खल्तीमा टन्न धन पनि छ, यसपालि घरमा राम्रो पेन्ट गर्ने मन पनि छ।
ए, कुरा त्यसो पो? त्यसो भए सर्वोत्तम पेन्ट नै लाउन त।
किन, अरू पाउँदैन र बजारमा?
अब सर्वोत्तम पेन्ट हुँदा हुँदै अरू किन चाहियो?
हो नि, बजारमा सर्वोत्तम पेन्ट्स हुँदा हुँदै अरू हेर्ने त चान्सै भएन। सबै रेन्जमा घर डेकोरेटेडका पेन्ट्सहरू उपलब्ध भएको, हाई क्वालिटी पेन्ट्सहरूमा 7 वर्षसम्मको वारेन्टी, विगत 2 वर्षदेखि सञ्चालनमा आएको, बजारमा सर्वत्र पाइने सर्वोत्तम पेन्ट्स। साथै डिलरको पनि आवश्यकता रहेको छ। इच्छुकले सम्पर्क गर्नुहोला। 0915551 160 र 98018551 160। इमेल sarbottampaintsnepal@gmail.com।
Dinesh FM time check.
It's 8:30 a.m.
Alright, welcome back once again. सुन्दै हुनुहुन्छ तपाईँ दिनेश एफएम 93.8 मेगाहर्ज। आज हामी शिवरात्रि पर्व यानि कि यो पर्वको विशेष दिनमा छौं र यो बिहानीको समयमा तपाईँका फोन कलहरू लिने प्रयास मैले गरिरहेको छु। 410216 स्टुडियोको हाम्रो नम्बर, तपाईँले फोन मार्फत तपाईँ कहाँ हुनुहुन्छ यानि कि तपाईँले त्यहाँबाट पनि हामीलाई बताउन सक्नुहुनेछ। शिवरात्रि पर्व तपाईँ कसरी मनाउँदै हुनुहुन्छ तपाईँले चाहिँ जानकारी दिन सक्नुहुन्छ। कोही हुनुहुन्छ लाइनमा, उहाँलाई स्वागत गर्छु म। हेलो,
नमस्ते, नमस्कार रोहित सर।
नमस्कार हजुर, को बोल्दै हुनुहुन्छ?
म तपाईँकै बस्तीबाट कमल चौधरी हो।
कमल दाई, के छ हालखबर?
हस्, एकदम प्रकाश छ।
कहाँ हुनुहुन्छ यति बेला?
म अहिले घरतिरै छु, एकछिनपछि निस्किने तर्खरमा छु अब म पनि।
भनेपछि सुतिरहनु भएको छ क्यारे तपाईँ?
त्यस्तै छ भनौँ न, हिजो कोही अब आफ्नो प्रोग्रामले गर्दा साथीहरूसँग यताउता घुमियो, बस अहिलेसम्म बस तपाईँकै प्रोग्राम यो दिनेश एफएम सुनेरै।
हजुर अब उठ्ने विचारमा हुनुहुन्छ?
हजुर, हजुर, अब कहाँ जाने, के गर्ने, कस्तो गर्ने भन्ने त्यसमा तर्खरमा छौँ।
अनि अब तपाईको आजको दिन चाहिँ कसरी बित्छ? अब सोचिरहनु भएको छ कि अब उठेपछि सोच्नुहुन्छ कि या प्लानिङ भइसक्यो, सपनामा पनि भइसक्यो?
त्यस्तै हो, अब सोचिरहेको छु, अब उठ्ने कतिखेर कि फ्रेस हुने, फ्रेस भएर जाने, कहाँ जाने भन्ने सोचमै छु मैले।
भनेपछि अब सोचमै हुनुहुन्छ, पहिलो कुरा त नुहाइधुवाइ गर्नुहुन्छ, होइन?
हजुर, हजुर।
अनि पूजापाठतिर तपाईँ जानुहुन्छ, कतिको ध्यान दिनुहुन्छ, के गर्नुहुन्छ?
अब पूजापाठतिर तपाईँलाई थाहै छ, म खासै आफ्नो कामले पनि भ्याइँदैन, अब यताउताले गर्दा पनि खासै बरु अरू मान्छेलाई बरु ओसार पसार गरी भनौँ।
ओहो, पूजा गर्ने मान्छेहरू या यताबाट उता जाने मान्छेहरूलाई ओसार पसार गरेर तपाईँले धर्म चाहिँ कमाइरहनु भएको छ, होइन?
हजुर, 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 हजुर।
के भन्न चाहनुहुन्छ यो बिहानीको समयमा तपाईँलाई सुनेर बस्नुहुनेहरूलाई?
म सम्पूर्ण यो शिवरात्रिको के भन्छ, दिन परेको हुनाले सबैलाई राम्रै जाओस् भन्ने र आफ्नो पनि केही न केही होस् भन्ने म शुभकामना गर्न।
हस्, thank you so much तपाईँलाई, धेरै धेरै धन्यवाद छ। हुनुहुन्थ्यो जाईँबाट कमल चौधरी र उहाँसँग कुरा भएको छ मेरो। भर्खरै उठ्ने प्रयासमा हुनुहुन्थ्यो उहाँ चाहिँ, यानि कि तपाईँ चाहिँ उठिसक्नु भएको छ होला, उठेर पनि तपाईँ विभिन्न शिवका मन्दिरहरूमा पूजाआजा गरिरहनु भएको छ होला र तपाईँले हामीलाई यही समयमा सम्झिन सक्नुहुनेछ। तपाईँ यदि सुन्दै हुनुहुन्छ भने 410216 बाट हामीलाई फोन गर्नुहोस्, यानि कि 410216 हाम्रो स्टुडियोको नम्बर। यो नम्बरबाट तपाईसँग हामी कुराकानी गर्छौं, तपाईका कुराहरू सुन्छौं, यानि कि तपाईले आजको यो दिनलाई चाहिँ कसरी मनाउँदै हुनुहुन्छ, कहाँ हुनुहुन्छ, कहाँबाट मनाउँदै हुनुहुन्छ, यो कुरा तपाईले हाम्रो माझमा राख्न सक्नुहुनेछ। यही भन्छु र यति बेला सुनिलजीले एउटा अर्को गीत असाध्यै राम्रो छ दाइ, यो गीत सुनाउन त हाम्रो श्रोताहरूलाई भनिरहनु भएको थियो र यो गीत हामी सुनाउँछौं या के गर्छौं भन्दा एउटा कल लिउँ, त्यसपछि हामी कुराकानीलाई जोडिसकेपछि सङ सुनाउनेछौं। हेलो।
हेलो दादा, नमस्ते, गुड मर्निङ।
नमस्कार, गुड मर्निङ। को बोल्दै हुनुहुन्छ?
म रैकुवार भित्रबाट दीपक बडाइक।
दीपक बडाइक।
बडाइक, हजुर।
हजुर दीपकजी, अनि तपाईलाई आज परेको दिन महाशिवरात्रि पर्वको पहिलो कुरा त धेरै धेरै शुभकामना छ।
Thank you and same to you.
अनि दीपकजीले के गर्नुहुन्छ, कहाँ हुनुहुन्छ अहिले?
म हुन त धनगढीतिर बस्छु, आजभोलि यता शिवरात्रि परेको हुनाले गाउँतिर आएको छु, कञ्चनपुरमा।
हजुर।
हजुर।
भनेपछि कञ्चनपुरमा आज शिवरात्रि मेला लाग्छ या के हुन्छ?
मेला लाग्छ सर, यहाँ पिपरिया भन्ने ठाउँमा।
हजुर, पिपरिया।
शिवरात्रि, हजुर। ठुलो नै मेला लाग्छ भनौँ।
ठुलो नै मेला लाग्छ। आज राति हुन्छ या अहिलेबाटै सुरु भयो यो?
राति भन्नाले आज बिहानदेखि हुन्छ, अनि दिनभरि हुन्छ, अनि राति पनि हुन्छ, भोलि पनि हुन्छ, 2 दिनको लागि हुन्छ।
2 दिनको लागि हुन्छ।
हजुर।
तपाईँ चाहिँ अब जाने हो या त्यहाँ पुगिसक्नु भएको छ?
पुग्न त पुगेको छैन, नुहाइधुवाइ गरेर।
हजुर।
अब जाने तयारीमा छु पूजासूजा गर्नलाई।
भनेपछि आज व्रत हो कि तपाईँको पूजापाठ गरेर खानपिन गर्नुहुन्छ?
व्रत त होइन, पूजा गरेर अनि खानपान हुन्छ।
खानपान हुन्छ। अनि तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ? तपाईँ आजको दिनमा जुन एउटा बिहानै उठेर तपाईँले पनि नुहाइधुवाइ गर्नु भएको छ, त्यसपछि पूजापाठ गर्नुहुन्छ, तर तपाईँ चाहिँ खाना खानुहुन्छ। व्रत चाहिँ बस्न जरुरी छ या शिवरात्रि पर्वलाई कसरी मनाइन्छ, कसरी मनाउनु पर्छ भन्नेमा चाहिँ तपाईँ चाहिँ छोटोमा के भन्न चाहनुहुन्छ, तपाईँको मनको कुरा?
म के भन्न चाहन्छु भने, होइन सर, अब जस्तै अब कसैको हुन्छ इच्छा अब मनाउने, कसैले व्रतै बसेर मनाउँछन्, कसैले पूजा गरेर पनि खाने गर्छन्।
हजुर।
तर मलाई के लाग्छ भने, व्रत नबसेर पनि पूजा गर्न सकिन्छ, किनभने अब हामीले मनाउने हो शिवरात्रिमा। अनि त्यहाँ हुने खेलहरू पनि हुन्छन्, खुरुडिया भन्ने, खडखडे भन्छ नि।
त्यो डब्बामा, ठुलो डब्बामा हालेर ड्याङ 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 हल्लाएर ढ्याक्क पार्ने होला।
हजुर।
हजुर, हजुर।
म भन्न चाहन्छु सर तपाईँलाई, त्यो धेरै नखेलिदिनु होला, किनभने त्यसमा ठुलो हार जित हुन्छ। त्यसैले म भन्न चाहन्छु भने धेरै नखेलिदिनु न। अनि
के के हुन्छ त्यसमा हार जित भन्नुहोस् त अलिकति?
त्यसमा छवटा गोटी हुन्छ। पान, हुकुम, इँटा र चिरिया हुन्छ, प्लस डन्डी र बुर्जा भन्ने छवटा हुन्छ।
हजुर।
अनि त्यो हाल्छन्, डबल पऱ्यो भने दिने, सिङ्गल पऱ्यो भने नदिने। त्यसको डबल, त्रिपल, चौबल, पचबल, छबल पनि पर्न सक्छ।
हजुर।
डबल पऱ्यो भने, त्रिपल पऱ्यो भने पैसा पाइने, अथवा सिङ्गल पऱ्यो भने पैसा नपाइने।
सबभन्दा राम्रो आइडिया दिउँ म तपाईँलाई?
हजुर।
खेल्दाखेरि साइडमा मकैको दाना राखेर खेल्नुहोस्, टन्टै साफ हुन्छ। है?
भनेपछि डबल पर्यो भने त्यहाँनिर पनि कति हो? एक पाथी, दुई पाथी, 1 माना, 2 माना, 1 केजी, 2 केजी।
जस्तै 5 हाल्यो भने 5 आफ्नो त भइहाल्यो, प्लस 10 अझै दिने उनीहरूले डबल पर्यो भने।
ए हजुर।
त्रिपल पर्यो भने 5 हामीले हाल्ने, 5को हामीले 15 उनीहरूले दिने, 15 5 20 भइहाल्यो।
यो खेलको एउटा प्लेयर त तपाईँ पनि हुनुहुँदो रहेछ, त्यसो भए सबै कुराहरू थाहा रहेछ नि तपाईँलाई।
हिजो गएको सर, यस्तै हारजित त भनौँ 1-2 हजार भइयो।
ओहो, यस्तो काम चाहिँ नगरौँ होइन, हारजित गर्ने कुराहरू र राम्रो कामको लागि चाहिँ बरु त्यो 2000 जति काम लगाउँ र यो खेलेर खाएर हुन्छ नि, खाने पनि राम्रो कुरा खाउँ, खेल्न पनि राम्रो कुरा खेलौँ, जसले गर्दा नेपाल अनि यो ठाउँलाई पनि चिनाउने खेल खेलौँ न, होइन त सर?
हजुर।
हस्।
तर यस्तो भयो कि सर, शिवरात्रिको हुनाले या त 1000 जान्छ या त आउँछ भन्ने सोचले खेलेको, त्यस्तो दुःख हिसाबले नखेलेको। हार्ने जित्ने खेल होइन, मैले त्यतिकै रमाइलो लागि खेलेको, त्यतिकै जित भयो भनौँ।
पक्कै पनि।
अनि बढी त मैले खेल्दा नि खेलेन।
हस्, यो खेल्ने कामलाई चाहिँ बरु राम्रो कुरा चाहिँ के खेल्ने, राम्रो कुरा चाहिँ के गर्ने, यतातिर ध्यान दियो भने राम्रो हुन्छ होला। कहिलेकाहीँ चाहिँ रमाइलोको लागि गर्नु पनि पर्छ, तर जे होस्, सानोतिनो रकम त होइन, हामीले कति नै लोभ गर्ने, अलिकति खर्च पनि त गर्नु पर्यो नि, होइन र?
हजुर, हजुर दाइ, त्यही भन्न चाहन्छु कि धेरै नखेलिदिनु होला, अनि प्लस यो भाङसाङ पकौडी पनि नखाइदिनु होला, अनि किनभने त्यसले असर पनि पार्छ, प्लस रक्सी खाएर मान्छेहरू जोरले गाडीहरू कुदाउने गर्छन्, त्यसो पनि नगरिदिनु होला भन्न चाहन्छु।
पक्कै पनि। Thank you so much, यति राम्रो कुरा यो बिहानीको समयमा गरिदिनु भएकोमा दीपकजी, धेरै धेरै धन्यवाद छ तपाईँलाई। दीपक हुनुहुन्थ्यो, उहाँसँग कुराकानी भएको छ मेरो आज। पिपरिया यानि कि कञ्चनपुरमा पर्छ र यहाँ चाहिँ मेला लाग्दैछ आज भोलि, यो 2 दिनको भनेर उहाँले चाहिँ जानकारी दिनुभएको छ। तपाईँकोतिर के छ, कस्तो छ हालखबर, हामीलाई फोन चाहिँ गर्न सक्नुहुन्छ। 410216 स्टुडियोको हाम्रो नम्बर हो। यो नम्बरबाट फोन गर्नुहोस्। तपाईँ शिवरात्रि पर्वमा के गर्दै हुनुहुन्छ, यानि कि आजको दिनको प्लानिङ तपाईँको के छ, कसरी मनाउँदै हुनुहुन्छ, यो सम्बन्धी जानकारी तपाईँले हामीलाई दिन सक्नुहुनेछ। यही भन्दै यति बेला एउटा निकै राम्रो अर्को गीत सुनाउने पालो हो र यसपछिको बाँकी समयमा हामी फेरि आउँछौँ। तपाईँ हामीलाई सुन्दै बस्नुहोस्, हेर्दै बस्नुहोस् दिनेश एफएम 93.8 मेगाहर्ज र dineshkhabar.com बाट पनि।
कैलाशैमा शिवजीको बस्ती छ, प्रभुजीलाई मस्ती छ। कैलाशैमा शिवजीको बस्ती छ, प्रभुजीलाई मस्ती छ। बम भोले बम भोले बम बम भोले, शिवजीको नाममा जीको पोका खोले। कैलाश निवासी हे शिव शम्भो, गाँजा र धतुरो अलिकति कम भो। गणेशजीको पिता तिमी पार्वतीको पति, तिम्रो प्रसाद खाएपछि बिग्रियो हाम्रो मति। गणेशजीको पिता तिमी पार्वतीको पति, तिम्रो प्रसाद खाएपछि बिग्रियो हाम्रो मति। बस्दछन् शिव तानी तानी चिलिम भएछ सिलिम। बस्दछन् शिव तानी तानी चिलिम भएछ सिलिम। कैलाशैमा शिवजीको बस्ती छ, प्रभुजीलाई मस्ती छ। कैलाशैमा शिवजीको बस्ती छ, प्रभुजीलाई मस्ती छ।
घसी बाघको छाला ओढे, जटामा गङ्गा नागको माला, त्रिनेत्र खोल्दा निको छैन चाला। डम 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 बजाउँछन् डमरू, नाचौँ न भक्त हो भाँचेर कमरू। डम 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 बजाउँछन् डमरू, नाचौँ न भक्त हो भाँचेर कमरू। नाच्दछन् शिव डम डम डमरू बजाउँदै जट्टा फिजाउँदै। नाच्दछन् शिव डम डम डमरू बजाउँदै जट्टा फिजाउँदै। कैलाशैमा शिवजीको बस्ती छ, प्रभुजीलाई मस्ती छ। कैलाशैमा शिवजीको बस्ती छ, प्रभुजीलाई मस्ती छ।
झुरुम झुरुम कुरुम कुरुम पसल गइन्छ, किनिन्छ, खाइन्छ। अरूलाई त के सुनाउनु पर्यो र? ओहो, के हो यो झुरुम झुरुम कुरुम कुरुम? दिनेशको सुपर फाइन चिउरा हो, जो मिठो, स्वादिलो र पोसिलोको साथै सफा पनि छ र 1 केजीको आकर्षक प्याकमा पनि पाइन्छ। त्यसैले पसल जान लागे कि अरूलाई त के सुनाउने र?
ए, त्यसो पो हो। मैले त लिएर पनि आइसकेँ र खाजा पनि खाइसकेँ। अरूलाई किन सुनाउनु पर्यो, होइन र सुमित्रा?
ओहो दाइ, कता हिँड्नु भएको हतार हतारमा?
पसलका लागि डिजिटल काँटा किन्नु पर्ने, म त पलिया जान लागेको।
ए हो र दाइ, नेपाल सरकार गुणस्तर तथा नापतौल क्षेत्रीय कार्यालय धनगढीबाट प्रमाणित भएका डिजिटल तराजु, टेबल तराजु, बिम स्केल, ढक, लिटर, मिटरहरू सुपथ मूल्यमा 1 वर्ष फिर्ता ग्यारेन्टी र 3 वर्ष वारेन्टीका साथ पाइन्छ। भोलि बिग्रियो भने पनि प्राविधिकहरूले घरमै गएर मर्मत गरिदिन्छन्।
ए हो र भाइ, मलाई त त्यसो केही थाहै थिएन। अब 2-4 रुपियाँको मुख पनि के हेर्नु, भोलि नापतोलको अनुगमन भयो भने पनि कारबाहीबाट ढुक्कले बचिने भयो। ठेगाना कहाँ हो भन न ठेगाना।
ठेगाना सबैले सुन्नुहोस्।
DNS Trading, proprietor Vinod Subedi, Rara बिजुली भण्डारसँगै गोदावरी रोड, धनगढी चौराहा, 091416437, 9811669737 र 9855065058।
सिपी अस्पताल प्राली चटकपुर धनगढीमा विशेषज्ञ सेवाहरू। डाक्टर सीपी पाण्डे, वरिष्ठ ल्याप्रोस्कोपी सर्जन। अपरेसन सेवा, ल्याप्रोस्कोपी प्रणालीद्वारा पित्तथैलीको पत्थरी, मृगौलाको पत्थरी, hydrocele, hernia, appendicitis, piles, fistula, पेट तथा मूत्र प्रणालीको सुदूरपश्चिममै पहिलो र एकमात्र ल्याप्रोस्कोपी विधिद्वारा ठूलो आन्द्रामा देखिने विभिन्न समस्याहरूको सफल उपचार। फिजिसियन सेवा, वरिष्ठ फिजिसियन डाक्टरद्वारा 24 घण्टा उपचार र परामर्श। वरिष्ठ हाड जोर्नी तथा नशारोग विशेषज्ञद्वारा उपचार तथा अपरेसन सेवा। सम्पर्क सिपी अस्पताल प्राली धनगढी चटकपुर, 091410101, 091410102।
ए साइला, विवाहको सामान सबै तयार भयो?
भइसक्यो, चिन्ता गर्नु पर्दैन।
खै गद्दा त देख्दिन, के भुलिस?
ए के बिर्से के बिर्से भनेर सोचिरहेको थिएँ, गद्दा बनाउनु पो बिर्सेछु।
ल तुरुन्त गइहाल त, अर्डर पनि दिन पर्यो। शुद्ध कपास र फाइबरका सिरक डसना पनि बनाउनु पर्यो।
जा त भन्नुभयो, कहाँ जाम त?
कमल सिरक डसना गद्दा पसल, पुरानो फुलबारी बस पार्क, पुष्पलाल चोक, आइएमई सेन्टरको ठिक्क अगाडि। मोबाइल 9800628262।
आहा बुहारी, कति मिठो खाना, कुन चामल पकायो?
अँ बुवा पनि उही बजारमा जहाँ पनि पाइने स्माइल क्वालिटीको मेगा ब्रान्डको चामलको खाना त हो नि।
कुन चामल रे बुहारी, फेरि भन त।
केलाउनु बिन्नु नपर्ने, स्वादिलो अनि गुनिलो स्माइल क्वालिटीको मेगा ब्रान्डको चामल त हो नि बुवा।
हरर बासना सरर मुखै रसाउने स्माइल क्वालिटीको मेगा ब्रान्ड चामल तपाई हामी पनि सधैँ प्रयोग गरौँ। बजारमा सर्वत्र उपलब्ध छ।
एउटै ठाउँमा सबै सामान पाउँछ भनेपछि अन्त अन्त कसले धाउँछ?
अनि त्यो तपाईले भनेको ठाउँमा चाहिँ के पाउँछ? न्यू तिरुपति ट्रेडर्समा plywood, boards, gypsum board, Formica, Sunmica, PVC door, fibre door र ब्रान्डेड फिटिङ डोरहरू पनि उपलब्ध छन्। अनि कजारिया ब्रान्डका वाल टाइल, फ्लोर टाइल, कजारिया केरोभिट ब्रान्डका बाथरुम फिटिङ गुड्स, डल्फिन ब्रान्डका PVC chair, PVC table, PVC dining table पनि उपलब्ध छन्। अब यति सबै कुरा पाएपछि तपाईलाई पनि एउटै ठाउँमा भएन त सबै कुरा।
New Tirupati Traders, main road, Dhangadhi, Kailali. साल ट्रेनिङ अफिसको नजिकै, सिटिजन ब्याङ्कको लाइनमा। फोन 091522119, मोबाइल 9811639690।
खाजा खाएपछि मसँग खेल्न आऊ ल। तिमीसँग खेल्न त कस्तो मजा आउँछ।
हुन्छ, खेलिसकेपछि हामी मेरो घर जाम्ला र सँगै कथा पढौँला है।
हुन्छ, मलाई नि आमाले सधैँ घरमा पनि पढ्नुपर्छ भन्नुहुन्छ, अनि मैले पढेको आमाले सुन्नु पनि हुन्छ।
हो, म पनि घरमा हरेक दिन हल्ला नहुने ठाउँमा बसेर पढ्छु। मलाई पनि बाबा आमालाई सुनाएर पढ्न कस्तो मन पर्छ।
तिम्रो र मेरो कुरा त कस्तो मिल्ने है।
त्यसैले त हामी सबैभन्दा मिल्ने साथी भएको नि।
कक्षा 1, 2, 3 मा पढ्ने बालबालिकालाई अभिभावकले घरमा हरेक दिन शान्त वातावरणमा अर्थ बुझेर बोलेर पढ्नका लागि जति सक्दो बढी समय छुट्याउँ। साथै उनीहरूले पढेका कुरा बोलेर लेखेर अभिव्यक्त गर्न लगाउँ। दिनको कम्तीमा 10 मिनट भए पनि बुझेर पढ्नाले हाम्रा बालबालिकाको पढाइ सिकाइ राम्रो हुन्छ। अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग USAID को सहयोगमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयद्वारा जारी।
अनुभवी स्वास्थ्यकर्मीद्वारा प्रेसर, दम, बाथ आदि रोगहरूको निशुल्क जाँच तथा परामर्श, निशुल्क स्वास्थ्य तथा औषधि सम्बन्धी परामर्श, युरिक एसिड, सुगर, कोलेस्ट्रोल, टिजी, कलेजो, मृगौलाको परीक्षण, रक्त जाँच, blood group, typhoid, malaria, dengue, hepatitis तथा यौन रोगको विश्वसनीय परीक्षण। हाम्रा विशेषताहरू: औषधिमा 5% छुट, ल्याब टेस्टमा विशेष छुट, नियमित ग्राहकलाई थप 2% छुट। डाक्टर पदम प्रकाश शर्मा, MBBS, BPKIHS Dharan, MD, NAMS Bir Hospital. पेट, छाती, छाला तथा मुटु रोग, प्रेसर, दम, बाथ रोग विशेषज्ञ, वरिष्ठ कन्सल्टेन्ट जनरल फिजिसियन। प्रत्येक हप्ताको शनिबार बिहान 10 बजेदेखि। बिरामीको आर्थिक अवस्थाको आधारमा औषधि तथा प्रयोगशाला सेवामा विशेष छुट। खास फार्मेसी, स्वास्थ्य क्लिनिक, प्याथोलोजी, चटकपुर 4, धनगढी, कैलाली। अलराइट, अन्तिम व्यापारिक विश्राम सँगसँगै फेरि पनि स्वागत छ यहाँहरू सबैलाई। दिनेश FM 93.8 मेगाहर्जबाट हामी तपाईँको साथमा छौँ र हामीले आजको दिनमा तपाईँलाई यो दिन जुन परेको छ महाशिवरात्रि पर्व र यो पर्वको बारेमा तपाईँका कुराहरू सुनिरहेका छौँ। यानि कि तपाईँ कसरी मनाउँदै हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, यानि कि कुन ठाउँमा तपाईँ रहेर आजको दिनलाई मनाउँदै हुनुहुन्छ र तपाईँको प्लानिङ के छ भन्ने सन्दर्भमा मैले कुराकानी गरिरहेको छु। 410216 स्टुडियोको हाम्रो नम्बर हो। कार्यक्रमको अन्त्य अन्त्यतिर हामी छौँ, यानि कि अब यो समयमा पनि एउटा निकै मिठो गीत चाहिँ हामीले छोड्नुपर्ने हुन्छ र सँगसँगै हामी एउटै मात्र सुझाव दिन्छौँ कि तपाईँहरूलाई कार्यक्रमबाट र आजको दिनमा हामीले एकदमै शिवरात्रि पर्वलाई मनाउने एउटा धुनमा, शिवरात्रि पर्वलाई एउटा मनाउने हाम्रो जुन उद्देश्य छ, यो उद्देश्यलाई हामीले विभिन्न थरीले चाहिँ मनाउने अलग अलग पाटोहरू हुन्छ। तर त्यसैमा पनि हामी नशाको सेवन गर्ने, शिवरात्रिले भाङ खायो भन्दै शिवले भाङ खानुहुन्थ्यो भन्ने कुरा हामीले सुन्दैमा हामीले पनि भाङ खानुपर्छ भन्ने कुरा चाहिँ होइन। त्यसैले पकौडामा भाङ मिसाइएको छ, अर्थात् हामीले दुधमा भाङ मिसाउने कुराहरू, यस्तो गलत कार्यहरू चाहिँ नगरौं। प्रसादको रूपमा थोरै मात्र चाख्नुहुन्छ भनेपछि एउटा कुरा हो, तर त्यसैलाई नै पुरा तपाईँले दिनभरि त्यसैमा मस्त हुने काम चाहिँ नगर्नुहोस्। धेरै दुर्घटनाहरू, धेरै घटनाहरू भएका कामहरू चाहिँ हुन्छन्। त्यसैले यस्तो कुराहरूमा कदापि पनि तपाईँले चाहिँ अग्रसर नहुनुहोस्, अरूलाई पनि चेतना बढाउनुहोस्, अरूलाई पनि ज्ञान दिनुहोस् र तपाईँको बालबालिकाहरू के गर्दैछन्, कहाँ छन् र तपाईँले आजको दिनलाई अलि बढी चाहिँ प्राथमिकतामा राख्नुहोस्, फोकस गर्नुहोस्। र आज मात्र होइन, हरेक दिन तपाईँको बालबालिकाले के गरिरहेका छन्, तपाईँको बालबालिकाहरू कतिको कलेज अर्थात् स्कुल गइरहेका छन् र घर कतिखेर फर्किरहेका छन्, साथी सर्कल कस्तो छ, यी सबै कुराहरू चाहिँ तपाईँले विचार गर्ने गर्नुहोस्। पक्कै पनि तपाईँ र तपाईँको परिवार सुखी अनि समृद्धि बन्नेछ, तपाईँको परिवारमा सुख शान्ति छाउनेछ। यही भन्दै कार्यक्रमबाट अब भने बिदा माग्छु। जाँदा जाँदा एउटा मिठो गीत हामी तपाईँहरूको माझमा छोड्छौं र आजको दिन तपाईँको विशेष बनोस् र अझै शुभ बितोस्, यही कामना गर्दै म पनि बिदा हुन्छु। हस्त, नमस्ते।
जब जब तिमी आयौ, धरती नै स्वर्ग हो। ओ, जब जब तिमी आयौ, धरती नै स्वर्ग भो, ढुकढुकीलाई तिमीले छोएको आभास भो। पागल सरी, पागल सरी, पागल भयो मन यो। मेरो गीत तिमीलाई, मेरो प्रीत तिमीलाई, मेरो गीत तिमीलाई, मेरो प्रीत तिमीलाई, जीवन तिमीलाई भो, जीवन तिमीलाई भो। इन्द्रेणीको रंग झिकी म माथि पो खन्याइदियौ। इन्द्रेणीको रंग झिकी म माथि पो खन्याइदियौ। सदा मेरो जिन्दगीलाई कति रंगीन बनाइदियौ। पागल सरी, पागल सरी, पागल भयो मन यो। मेरो गीत तिमीलाई, मेरो प्रीत तिमीलाई, मेरो गीत तिमीलाई, मेरो प्रीत तिमीलाई, जीवन तिमीलाई भो, जीवन तिमीलाई भो। सागरको लहर बनी किनारालाई छोइदिनु। सागरको लहर बनी किनारालाई छोइ।
यो उमेरसम्म आइपुग्दा पनि आफूले चाहे जस्तो गहना कहिल्यै लाउन पाइनँ।
ल ल, अब धेरै नबोल। आज तिम्रै मनको रोजेका गहना किनेर ल्याइदिन्छु नारायणी सुनचाँदी गहना पसलबाट।
ए हो र? त्यसो भए जाउँ न, ढिलो नगरिकन।
हाम्रो यहाँ विभिन्न किसिमका गरगहना अर्डरका साथै रेडिमेड गहना, पुरानासँगै नयाँ गहना र गहनाहरू साटफेर पनि गरिन्छ। साथै विभिन्न डिजाइनका सुनका गरगहनाहरू होलसेल कारोबार पनि गरिन्छ। ग्राहकहरूको।